देशभर भारी वर्षा, जनजीवन अस्तव्यस्त, कहिले खुल्छ मौसम? शुक्रबार दिउँसोदेखि एकाएक देशभर मौसममा आएको बादलसँगै परेको भारी वर्षाले जनजीवन प्रभावित बनेको छ। विशेष गरी जल तथा मौसम विज्ञान विभागका अनुसार प्री मनसुन सक्रिय हुँदा देशका विभिन्न भागमा मेघगर्जन, असिना र हावाहुरी सहितको वर्षा भएको छ। काठमाडौँ उपत्यकामा दिउँसै अँध्यारो हुने गरी परेको वर्षाले सवारी आवागमन, बजार क्षेत्र तथा दैनिक गतिविधिमा समेत असर पुर्याएको छ। दिउँसो करिब 2:45 बजेदेखि सुरु भएको वर्षा केही समय असिना सहित परेको थियो। आकाशमा बाक्लो बादल लाग्दा धेरै ठाउँमा सवारी साधनले बत्ती बालेर गुड्नुपर्ने अवस्था देखिएको थियो। उता लुम्बिनी प्रदेशका दाङ, बाँके, कपिलवस्तु र रूपन्देही लगायतका जिल्लामा पनि हावाहुरी सहितको वर्षा भएको छ। दाङको तुलसीपुर, घोराही र लमही क्षेत्रमा करिब 15 मिनेटसम्म तीव्र हावाहुरी चलेको स्थानीय प्रशासनले जनाएको छ। त्यसपछि पानी पर्न थालेपछि सर्वसाधारण घरभित्रै बस्न बाध्य भएका छन्। बजार क्षेत्रमा समेत दिउँसो अँध्यारो छाएको थियो। रूपन्देहीको बुटोल र भैरवामा पनि उस्तै अवस्था देखिएको छ। हावाहुरीका कारण धुलो उड्नुका साथै केही ठाउँमा साना संरचनामा क्षति पुग्ने जोखिम देखिएको छ। यद्यपि क्षतिको पूर्ण विवरण भने आउन बाँकी रहेको छ। यसैबीच विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले देशभर सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणका अनुसार हावाहुरी र वर्षाका कारण रुख ढल्ने, घरको छाना उड्ने, विद्युत तथा सञ्चार सेवा प्रभावित हुने जोखिम रहेको छ। नागरिकलाई अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन, कमजोर संरचनाबाट टाढा बस्न र सुरक्षित स्थानमा रहन सुझाव समेत दिएको छ। मौसमविदहरूका अनुसार अहिले देखिएको अवस्था प्री मनसुन प्रणालीका प्रभावका कारण भएको हो। यस समयमा दिउँसो गर्मी बढ्ने र साँझ वा दिउँसोपछि मेघगर्जनसहित वर्षा हुने सामान्य प्रक्रिया मानिन्छ। तर पछिल्लो दिनहरूमा हावाहुरीको तीव्रता केही बढेकाले सावधानी अपनाउनु पर्ने देखिएको छ। हरिप्रसाद दाहालका अनुसार अहिलेको मौसम प्रणाली अझै 1-2 दिन सक्रिय रहनेछ। उनका अनुसार शुक्रबार र शनिबारसम्म देशका विभिन्न भागमा वर्षा, असिना र हावाहुरीको सम्भावना रहनेछ। विशेष गरी कोशी प्रदेशका केही जिल्लामा शनिबार पनि हावाहुरी चल्न सक्ने अनुमान गरिएको छ। यो प्रणाली भोलिसम्म रहने र पर्सिबाट क्रमिक रूपमा मौसममा सुधार आउने सम्भावना रहेको दाहालको भनाइ छ। उनले नागरिकलाई मौसमको अद्यावधिक जानकारी हेरेर मात्रै यात्रा तथा बाहिर गतिविधि गर्न सुझाव दिएका छन्। हालको अवस्थाले देशभर जनजीवन प्रभावित भए पनि ठूलो क्षतिको विवरण भने प्राप्त भएको छैन। तर मौसम अझै केही समयसम्म अस्थिर रहने भएकाले सतर्कता अपनाउन आवश्यक देखिएको छ। मौसम सुधार भएसँगै आइतबारदेखि पुनः सामान्य गतिविधि सञ्चालनमा आउने अपेक्षा गरिएको छ।